हजुरले जहाँ भने त्यहीँ जान्छु म त। अहिले पठाउ व्यवस्थापन गर्दैछु कान्छा कान्छीहरू मैले है, सर र बाह्र लेफ्ट कि राइट भन्दै अनि औँधारे पनि झर र लिची सिची भ्याइएन क्या हाम्रो अङ्कल कहाँ।
समीर भाइ।
घुम्नका लागि जाँदैछौँ र कान्छा कान्छीहरू सर र पारा झर र पारा लक्क पारा पर्र पारा। मलाई थाहा थियो हाम्रो दाइको अड्डा कहाँ हो, हो कि नै?
दुई तिनजना बाइक राइडिङ गर्दैछन्।
लेडी राइडर कति राम्रा राम्रा नानी। So what's up guys, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि संसारमै छौँ र
हामी पनि ठिकठाकै छौँ।
हाम्रो ठुलमामी र उहाँ चाहिँ ठुलबुवा, उहाँ चाहिँ हाम्रो भ्लगमा चाहिँ फर्स्ट टाइम देखिँदै हुनुहुन्छ। यसो भनिदिनु न ठुलमामी केही दुई चार शब्द हानिदिनु न त।
के भनौँ छोरो भलग बनाउँछ हाम्रो छोरोले, सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्।
ए धन्यवाद।
छोराले चाहिँ मलाई चाहिँ हात भाँचिएको भनेर चाहिँ औषधि लिएर आएको 2 किलो घिउसहित।
यास।
छोरो भेट्न सरप्राइज दिन
ठ्याक्क
अनि
आएको।
सरप्राइज दिनलाई चाहिँ आएकोमा खुसी छु म पनि।
उहाँ हाम्रो काम बाबासँग अब हिँड्न भुल्नु
मैले
औषधि पनि जडीबुटीहरूदेखि लिएर सबै चिज लिएर रहेछ।
भएको।
त्यसमा चाहिँ बधाई बधाई, उन्नति प्रगति भयो छोरालाई चाहिँ आशीर्वाद त्यही छ।
यास thank you एकदम Thank you ठुलबा
लामो समयमा चाहिँ उहाँको आउँदाखेरि अब
एकदम। हामी धेरै पछि भेटियो नि दाइ। ए हेलो दाइ, दर्शन गरे यार। दाइसँग नि हामी फाइनल भेट भयो यो फर्स्ट टाइम, धेरै पछि होइन दाइ, होइन लङ टाइम पछि होला होइन? अँ हो नि यस्तो लाग्यो हो नि दाइ यार।
हो नि, हो नि।
कहाँ हिँड्नको त हजुर फेरि?
म अब यसो काम छ।
दाइले घर जान्छु भन्ने नि दाइ।
ल बस बाबु,
ए अँ ए जाने हो र?
अब यहाँ जानु पऱ्यो।
ए
सबै मातै भएकै थियो।
धो कि बाबु धेरै टाढा नजाऊ
हामी भोलि धुन्छौँ ठुलामी, हामी त्यहीँ तल गएर आउने कि। ल हामी यो क्या सुन्नु होला न ठुलामी, घर टक्क पारा भोलिको भ्लग नि अवश्य देख्नुहुन्छ।
घर देखाउनु जाऊ।
यहाँ बाहिरबाट सिधै देख्नुहुन्छ, यस्तो रमाइलो छ। ल ठुलामी यस्तो घुमेर आउँछौँ हामी, धेरै टाढो जानु पनि त्यहीँ छोरै हो। ल कान्छा कान्छीहरू सर पारा हामी हिँड्ने हो। र यो सुनौलको यो गल्लीको बाटो चाहिँ हेर्नु त झक्कड छ। दाइलाई अब दाइले चलाउनु आउनु धेरै नदौडाउ त्यही हो। अनि त्यही हो सर पारा ऊ डन वाहन।
सो अब चाहिँ समीरले चलाउँदैछ, उसको इच्छा पुरा गरिदिनु पऱ्यो भनेर। अब हेर्न सक्नुहुन्छ यसलाई।
भयो दाइ बस्नु
ल चलाउनु ढङ्ग छ नि?
छैन दाइ यार, भयो।
ल जाउँ।
यता मलाई पनि देखाउनु त,
देखाइरहेको छु,
समीरले चलाएको भन्नु न। यता के सिधा
देखाएको मलाई त्यो अरू कसैलाई देखाएको।
कहाँ जाने भन्नु दाइ?
समीरले चलाइरह, first time in the life he is riding a bike, scooter.
Yes Yes my प्रोहरू।
बिस्तारै बिस्तारै।
समीरको फेरि राइडिङै बवाल छ, यताउति भन्नु न।
के हो राइडिङ एकदम बवाल छ, भन्न सक्दिनँ किन भन्दाखेरि हामी चाहिँ अहिले यसो घुम्न जान लागेको। अनि समीर भाइ
घुम्नका लागि जाँदैछौँ र कान्छा कान्छीहरू सर पारा झर पारा लक्क पारा पर्र पारा। मलाई थाहा थियो हाम्रो दाइको अड्डा कहाँ हो, हो कि नै?
दुई तिनजना बाइक राइडिङ गर्दैछन्। Here you can see, here you can see, here you can see.
lady rider कति राम्रा राम्रा नानीहरू।
बिस्तारै आउँछ।
ट्रायल त मैले पास गर्छु होला।
के भन्न चाहन्छस् भाइ भन्।
मैले चाहिँ एकदम मेरो अनुभव चाहिँ एकदम झक्कड भइरह, अन्दाजी एकदम रमाइलो पनि मोमेन्ट भइरह भनौँ एकछिनलाई।
हजुर
अनि हामी हिँडेको चाहिँ अब सुनौल देखाएर ठिक कता भन्छ दाइ यसलाई,
सोमनाथ
सोमनाथतिर चाहिँ हिँडिरहेको छु म चाहिँ। अनि हाम्रो चाहिँ आज मोटो भ्लगिङ टाइपको चाहिँ हुने भयो भिडियो चाहिँ, किन भन्दाखेरि मैले चाहिँ फर्स्ट टाइमै होला मोटो भ्लगिङ जस्ट टाइप भएको के यो भिडियोलाई के बुझ्नुभयो नि। यो मेरो भिडियोमा चाहिँ फर्स्ट टाइम चाहिँ मोटो भ्लगिङ आइरहेछ। ल अब हजुरले प्रत्यक्ष देख्न सक्नुहुन्छ मेरो राइडिङ चाहिँ तरिका यस्तै हो, खासै राम्रो त छैन। तर दाइ कस्तो अनुभव आज नि, राम्रो चलाउँछु कि चलाउन कि?
राम्रो चलाउँछस् भाइ, अन्त त फर्स्ट टाइम हो, अझ चलाउन धेरै छ।
धेरै छ हो। के यास दाइ अरू केही भन्न छ भने भन्नु।
This is your starting phase, ride safe, ride hard.
Yes of course.
अब चाहिँ हामी एउटा भट्टीमा बसेर पानीको बोतल लिएर पानी खाएर जान्छौँ है त।
यही भट्टी होला न।
यही त्यसैमा है गरिरहेको बिस्तारै,
ल यसो भिडियो गराउँदैन है, नडराउनु न दाइ यार।
अरूको खासै भर लाग्दैन कि। ल पानी पिइसके,
ल भिडियो गराउँदैन, भिडियो गराउँदैन।
पानी पिइसकेपछि
ल ग्याङहरू फाइनली हामीले चलाइदिन सकेका छौँ र हाम्रो दाईसँग पनि म छु भनौँ एकछिनलाई। मान्छेहरू लागि है त हामी फेरि अब हामी जान त खास पनि घरतर्फ लागेको, अनि टक्क पारा हिँड्ने हो। अब दाईले चाहिँ पछाडि बस्छु यार, मलाई खासै जाँगर छैन चलाउन यहाँ भन्न लाग्नुभयो। त्यस कारण चाहिँ हुन्छ त नि, म पनि हजुरकै भाइ हो भन्ने कि दाई भन्ने अहिले दाई भनौँ है, दाइ यो ल लिएर हिँडिदिन्छु भनेर टक्क पारा सर पारा लिएर हिँडिदिइसकेको छु। अनि त्यही हो, एकदम रमाइलो पनि भइरहेछ। राति पनि हुन लाग्यो, 7 पनि बजिसकेको छ। 7 बजे फेरि यस्तो अँध्यारो, पहिला बरु त्यस्तै अँध्यारो भइहाल्थ्यो, अहिले चाहिँ सरक सरक भए नि हल्का फुल्का घाम बरु छन्, उज्यालो त छ कमसेकम। पहिला चाहिँ 7 बजीतिर त पुरा अँध्यारो भएर झिसमिसी भएर सुतिहाल्थ्यौँ कि हामी त्यो घरतिर, खानासाना पाकेर टक्क पारेर खाएर सुतिहाल्थ्यौँ, त्यस्तो चाहिँ हुन्थ्यो। अहिले चाहिँ त्यस्तो पनि रहन्छ। अहिले बरु टक्क पारा घाम पनि धेरै बेरसम्म कि यो मौसम चेन्ज भएर चाहिँ होला सायद होइन। अनि त्यही यो टक्क पारा सुनौल नगरपालिका होला होइन, यो नगरपालिका सर्रपारा उपमहानगरपालिका नगरपालिका दाइ नगरपालिका सुनौल नगरपालिकाको सर्रपारा झर्रपारा हिँडालेर टक्क पारा। अब कता लेफ्ट कि राइट? यहाँ स्कुल आइयो, त्यो स्कुलको नाम के हो? दुर्गा आधारभूत विद्यालय अरे। ल कता लेफ्ट कि राइट?
जाने त राइट र लेफ्ट हिँड्नु।
ल हजुरले जहाँ भने त्यहीँ जान्छु म त। अहिले पठाउ व्यवस्थापन गर्दैछु कान्छा कान्छीहरू मैले है, सर र बाह्र लेफ्ट कि राइट भन्दै। अनि अँधारो पनि झर्र लिची सिची भ्याइएन क्या हाम्रो अङ्कल कहाँ लिची सिची भ्याइए, लिची यहाँ जानुहुन्थ्यो, लिची सर र बाह्र लिची लिएर डर बाह्र तन्काउँदै लिची लिची तर धेरै खाइयो, असेरदिका लिची ल्याउँदै खाँदै ल्याउँदै खाँदै कान्छा कान्छीहरू। तर जे जस्तो भए नि लिचीको अब सिजन भ्याइँदैछ हाम्रो स्याङ्जातिर चाहिँ। अनि यता बरु कोही छन् क्या बजारतिर पाइन्छ होला, तर लिची अब भ्याइयो, आँपको सिजन त आइरह, हेरौँ के कस्तो हुन्छ। आँप साँप टक्क पारा आएर झर्र पारा हिँडिन्छ हामी चाहिँ। अब मौसम चाहिँ शीतल छ आज चाहिँ, हिजो र आज चाहिँ एकदम शीतल छ, किन भन्दाखेरि पानी परेको थियो हिजो, त्यसको चाहिँ आज शीतल भइरहेको। मिलाएर बुझ्नु के भने हो, रातो कार टक्क पारा। अब हामीले लिएर कहिले हिँड्ने हो कान्छा कान्छीहरू, यत्तिकै स्कुटी लिएर सर्र पारा गलेङ बजार घुमेर हजुरहरूलाई नयाँ नयाँ इन्ट्रेस्टिङ कुराहरू देखाउन मन थियो, तर सोचे जस्तो केही भएको छैन कान्छा कान्छीहरू है। अब सर्र पारा एउटा बाइक स्कुटी लिएर सर्र पारा पुरा गलेङ डुलेर हिँडिदिउँ जस्तो भइरहेको थियो, तर सोचे जस्तो भएको छैन केही पनि। अब त्यही हो, ठिक छ, बिस्तारै गर्दै गयो होला भन्ने यहाँ हेरौँ कि कस्तो हुन्छ सर्र पारा, हेरौँ कान्छा कान्छीहरू। दाइ हात त गले छैन नि? ए यत्तिको सपोर्टिभ दाइ भइ भइ म कहाँ जाने हो दाइ यार, हजुर जतिको सपोर्टिभ छैन कि म यार। अनि ल अब कान्छा कान्छीहरू खासै नदौडाम भनेको कि फेरि रेस फेरि बट्टिरिहाल्ने कि। हामी चाहिँ अब घर आउन लागि के अरे यो बाटो मलाई थाहा छैन। दाइले ल हिँड्न जहाँ जाने हिँड, म छु भनेपछि त फेरि म ढुक्काउनु पर्ने, निर्धक्क निर्धक्क भएर फेरि कान्छा कान्छीहरू मैले लैदिन्छु। मलाई फेरि बालै फेरि छ्यास छ्यास भन्ने गीत त सुन्नुभयो होला, त्यस्तै चाहिँ जिन्दगीमा रमाइलो। अब कहाँ हो खै यो, अब कता ए ल सर र बाह्र हिँड्ने क्या, ट्रायलको फर्म भरिदिउँ जस्तो लाग्यो यार, 2 दिन चलाएर आयो त मलाई त। ट्रायलको फर्म भरिदियो त सर र पारा ट्रायल सायल कटेर सर र पारा लर र पारा होइन, ट्रायलको त फर्म भरिदिउँ कि भोलि जो गएर फर्म भरिदिएर लाइसेन्स साइसेन्स झिकेर कान्छा कान्छीहरू भन्ने पनि भएको कि यति बाइक चलाउँदा त मोटिभेसन भयो नि होइन कान्छा कान्छीहरू। मैले त्यस्तरी बाइक स्कुटी त्यस्तरी सिक्न त सिकेँ होइन, बाइक पनि हल्का फुल्का जाने अब स्कुटी पनि त्यस्तै त जाने होइन, तर खासै सिक्न त मैले त्यस्तरी सिक्दै सिकिनँ जिन्दगीमा। मलाई फेरि यस्ता पढाइहरू नआउने, पढाइ जति पढेर पनि नआउने, यस्ता यस्ता एक्स्ट्रा चिजहरू फेरि मैले नपढिकन नअवलोकन गरिकन जानिदिन्छु कि कान्छा कान्छीहरू। त्यस्तो खुबी चाहिँ छ मथिम, केही न केही खुबी भगवान्ले दिन्छन् भन्छन्, त्यही रहेछ जस्तो लाग्छ मलाई मनमा नै होइन। अब त्यही हो, दाइलाई अलि गले जस्तो लाग्यो, त्यस कारण चाहिँ भिडियो अफ गर्दै भयो यार दाइ। ए बोलौँ म, ए बोल भन्नु ल। अनि यो ठाउँको नाम थाहा हजुरलाई? खाल्टाफुल्टी ठाउँ,
आसाम समथिङ, आसामवासी।
आसामवासी हो यहाँ मान्छेहरू यहाँ चाहिँ होइन। खाल्टाखुल्टी ठाउँ भन्दै पनि केही हुन्न यहाँ त, एकदमै खाल्टाखुल्टी। यो बनाम आसामवासीहरू यो खाल्टाखुल्टी भएन यस्तो चालले रमाइलो भएन है।
यहाँबाट राइट है, यहाँबाट राइट।
हँ राइट हो। ल राइट पनि लियो हामीले। अब त्यही हो, यहाँका कान्छा कान्छीहरू ठिकै राम्रै रहेछन्, यी भाइ पनि राम्रा रहेछन्। ल ल यत्तिका राम्रा राम्रा आसामका कान्छा कान्छीहरू भई भई हामी कहाँ जाने खै घुम्न, जिन्दगीमा रमाइलो कान्छा कान्छीहरू। लिची सिची त भ्याएका आएछ नि आसामका कान्छा कान्छीहरूले त।
लिची यसो चोर्न आउनुहुन्थ्यो, लिची सिची पनि भ्याएका आइछन्, के खाने अब यस्तो रमाइलो मोमेन्ट छोडी छोडी। तर अहिले चाहिँ शीतल छ होइन त, हिजो अस्तिभन्दा एकदम शीतल चाहिँ रहेछ। हिजो अस्ति भएर त्यस्ता शीतल थिएन अरे, मलाई ठुलोबाहरूले पनि भन्दै हुन्थ्यो, तँ चाहिँ धेरै राम्रो समयमा आइस, हिजो अस्ति चाहिँ परे गाह्रो भएको थियो हामी बस्न भन्नुभएको थियो, तर अहिले चाहिँ एकदमै शीतल कान्छा कान्छीहरू। हाम्रो भाइ यत्तिकै हुन्थ्यो हामी पहिला सानसानामा, यत्तिकै कान्छा कान्छीहरू खेल्दै गर्दै होइन, जिन्दगी यहाँ रमाइलो। अब दुर्गा मन्दिर दुर्गा पथ भने पनि जे भने पनि कान्छा कान्छीहरू यही हो। अब कहाँ हिँड्ने हिँड्ने केही पनि थाहा छैन, केही पनि गरेर छैन अहिलेसम्म, खासै केही थाहा छैन, तै पनि हिँड्ने भनौँ एकछिनलाई होइन। ल आन्टी पनि टक्क परा बस्नु भएको छ, रमाइलो गर्नु। कता दाइ? स्टेट। ल स्टेट भन्नुभयो दाइले, लौ स्टेट हान्ने मैले पनि बालै फिरेरी भनेर सर्र पारा लर्र पारा घर पारा होइन। अब स्टेट भनेपछि स्टेट जानु पऱ्यो,
अगाडि पर्दैन कि राइट?
राइट हो। अब राइट भनेपछि ए हामी त धेरै टाढा आइएछ नि दाइ भन्न पनि। ए यहाँ आइएछ कान्छा कान्छी र हामी त यो ठाउँको नाम थाहा हजुरहरूलाई, यो ठाउँको नाम चाहिँ सुनौलीको चोक। अब हामी सिधै घर पुगिन्छ। दाइले त सर्टकट भन्नाले पनि लङ कट ल्याउनु आएको रहेछ, मैले बुझेँ, नत्र कहाँ यो कहाँ यो भन्ने त भएको थियो क्या मलाई मनमा कान्छा कान्छीहरू, कहाँ यो कहाँ यो है कान्छा कान्छीहरू भन्ने भएको थियो। तर यी कान्छा कान्छीहरू बाटो छेके लौ भ्याइ यो भैलो खेले जस्तो गरे यहाँ कान्छा कान्छीहरूले, रमाइलो त होला नि भैलो खेले जस्तो गरेको। अब हामी सर्र बारा घर पनि आइयो। घर भन्ने कुन भन्नु छ नि, यो पल्ला छेउको चाहिँ घर हो कान्छा कान्छीहरू। ठुलो मम्मी ठुलो बाबाले भित्र बसेर रमाइलो गर्दै हुनु होला। अब यो चाहिँ हाम्रो घर। ल ठुलो मम्मी कहाँ हो र पनि आइयो हामी। अब चाहिँ हामी भित्र जानुपर्ने हुन्छ गेट खोल्नलाई। अब दाइलाई लिएर जाऊँ कि
ए राख, म लान्छु।
ल